Hello everyone, welcome back to my YouTube channel है। आज चाहिँ म माइत आएको छु। माइतमा चाहिँ आज सत्सङ्गको प्रोग्राम छ। अनि सो आज चाहिँ हामी दिउँसभरि सत्सङ्गमै बिजी हुनेछौँ। अब भगवान्को पनि कहिलेकाहीँ पूजापाठ गर्नु पर्यो होइन। अनि त्यही हो, अब बुढेसकाल लाग्ने बेला भइसक्यो, धर्म कर्ममा पनि जानु पर्यो नि, कति पार्टी क्लबमा मात्र जानु होइन।
Oh my God! Wow!
So त्यही हो, आज चाहिँ हामी दिउँसभरि भजन कीर्तनमै व्यस्त हुनेछौँ। आज के के हुनेछ दिउँसभरि सुनाउनेछौँ तपाईँलाई। मेरो चाहिँ काठमाडौँबाट दिदीले फोन गरिसक्नु भयो है। हेलो मिस you, म तिमी चाहिँ यहाँ भ्लगमा रेकर्ड भइरहेछ ल दिदी। ल यसको चाहिँ अलिकति मोबाइलमा चार्जै रहेन रहेछ। बोल्दा बोल्दै दिदीले काठमाडौँबाट फोन गर्दा गर्दै मोबाइलै स्विच अफ भयो। सो त्यही हो, आज चाहिँ हामी दिउँसभरि यतैतिर व्यस्त हुनेछौँ। सबैलाई आज म तपाईँहरूलाई बाहिरको डेकोरेसनहरू पनि देखाउनेछु है। सत्सङ्ग चाहिँ हाम्रो घरमा आज पहिलोचोटि मेरो हजुरबा हजुरआमाले म सानो हुँदादेखि मानव धर्म मान्नुहुन्थ्यो। अनि हाम्रो घरमा चाहिँ बुवा आमाले कहिले पनि माछा मासु खानु हुँदैन, अनि हामीले मात्रै खान्छौँ। म, मम्मी, बाबा, भाइ, भाउजूले पनि, प्लस अब भाउजू पनि थपिसक्नु भयो। अनि सो हाम्रो हजुरबा हजुरआमाले सानैदेखिबाट माछा मासु खानुहुन्न, मैले देखेको अनुसारले सानैदेखि माछा मासु खानुहुन्न। अनि वहीँ बाबा हजुरबा हजुरआमाकै इच्छाले आज घरमा सत्सङ्ग हुँदा जाँदैछ है। सो आजको लागि त्यति नै। यो विशेष राख्न पर्ने कारण चाहिँ केही थिएन। अनि दाइ भाउजू विदेश जान लाग्नु भएकोले अनि घरमा एकचोटि सानो सत्सङ्ग भए पनि राखौँ न, नातिनी बुहारी नातिको लागि भनेर भन्नुभयो। सो त्यसै क्रममा हजुरबा हजुरआमाको कुरा मानेर आज हामी घरमा सत्सङ्ग राख्दैछौँ। ओके, तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु अनि धेरै सब्सक्राइबर बढाइदिनु। मेरो सब्सक्राइबर धेरै छैनन् है। अनि मलाई पनि युट्युब क्षेत्रमा केही गर्न मन छ, तर मेरो सब्सक्राइबरै छैन। सो त्यही हो, म नयाँ नयाँ ठाउँमा गएर नयाँ नयाँ भ्लग हालिदिइ रहनेछु होइन। किप वाचिङ, किप लभिङ, त्यही हो। अरू त के भन्नु, Stay tuned. Are you excited? Jai Jai.
को जय, श्री कृष्ण कन्हैयालाल को जय, सियावर रामचंद्र भगवान को जय, शाक्यमुनि बुद्ध भगवान। भगवान खोज्ने हो भने शास्त्र पढ्दा हुँदैन, गीता पढ्दा हुँदैन। भगवान खोज्ने हो भने शास्त्र पढ्दा।
जगज्जननी राजेश्वरी मा प्रभु अंशं जगद्गुरु पादपद्मे तयो श्रुत्वा प्रणमामि मुहुर्मुहुर्। माता दुर्मति दूर करो, मंगल करो सब काज, मन मंदिर उज्ज्वल करो माँ, कृपा करके आज।
काकी
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर, गुरुर् साक्षात् परं ब्रह्मा, तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। श्री सच्चिदानंद भगवान को जय। परमपिता परमात्मा परमेश्वर देव श्री सद्गुरुदेव महाराज जी, मञ्चमासीन पूज्य वरबाई जी, साथै यस पवित्र घर प्राङ्गणमा हुने भगवानको चर्चालाई श्रवण गरेर आफ्नो आत्माको कल्याण गर्नुको निम्ति श्रद्धा भावभक्ति सहित उपस्थित हुनुभएका मेरा अति आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हजुर हामी धेरै बेर अघिदेखि बसेर उनी भगवानको गुणानुवादमा आधारित श्रुति मधुर भजन सङ्गीतको साथमा पूर्ववक्ता आदरणीय गुरु बहिनीद्वारा सुन्दर ढङ्गमा धर्मको, भगवानको महिमा, सत्सङ्गको महिमालाई श्रवण गरिरहेका थियौँ।
एउटा पनि मान्छे भएछ। अमेरिकी गर्नाले देखाएको छैन। काकी अलिकति टाउको छेउमा गर्नु न के भिडियो बना
त्यसो त हजुरहरू भगवानको पूजा पाठ, व्रत उपासना, तीर्थाटन, गंगा स्नान, दान पुण्य आदि इत्यादि कर्महरूबाट टाढा त हुनुहुन्न, तर पनि जो भगवानको विषय छ ती कर्महरू गर्दा गर्दै पनि आज हामीले आफ्नो घटभित्र ईश्वरको साक्षात्कार गर्ने ज्ञानलाई प्राप्त गर्न सकेका छैनौँ। र जो भगवान भन्ने कुरा हुन्छ, जो धर्म भन्ने कुरा हुन्छ, यो केवल मान्ने मात्रै विषय होइन भनेर धर्मशास्त्रहरूले पनि सम्झाएको छ। विगतमा समय समयमा अवतरित हुनुभएका महान पुरुषहरूको वाणीहरूलाई पनि यदि हामीले विचार गरेर हेऱ्यौँ भने धर्म भन्ने कुरा, भगवान भन्ने कुरा यो शरीरको आँखाले देखिने विषय होइन, केवल तेस्रो नेत्रद्वारा भगवानको दर्शन हुन्छ भन्ने कुराहरू हामीले बार बार सुन्दै आइरहेका छौँ। र हुन पनि हो, आज हामी भगवानलाई एउटा मन्दिरसम्म सीमित राख्छौँ, एउटा मठसम्म सीमित राख्छौँ, गिर्जा गुम्बासम्म सीमित राख्छौँ, कुनै तीर्थधामहरूसम्म सीमित राख्छौँ। कसैले पूजापाठमा सीमित राख्नुहुन्छ, कसैले मालामा सीमित राख्नुहुन्छ, कसैले मन्त्रमा सीमित राख्नुहुन्छ। तर वास्तवमा भगवान त सर्वव्यापक छ। आज समाजमा यस्ता दुशासन, दुर्योधन, रावण, कंस जस्ता व्यक्तिहरू त कति हो कति छन्। त्यतिखेरको समयमा एकजना दुर्योधन, एउटा कंस, एउटा दुशासन थियो, एउटा रावण थियो। तर अहिले समयमा हेर्नुहोस् त, घर घरमा त्यस्ता आसुरी प्रवृत्तिहरू बढ्दै गइरहेको हामी देख्छौँ। के यो समय पापीहरूले भरिएको समय होइन? अवश्य पनि हो। र यो पापीहरूको विनाश गर्नुको लागि भगवान आउँछु भन्नुभएको छ, तर कुन रूपमा आउनुहुन्छ त? भगवान आउनु भयो कि भएन हामीले खोजी गर्यौं त? भगवानले आसुरी प्रवृत्तिहरूलाई विनाश गर्न आउँछु भन्नुभएको छ, हामी विश्वास पनि गर्छौं, तर भगवान आउनु भएको छ भने कुन रूपमा आउनु भएको छ हामीले त्यो कुरालाई खोज्ने प्रयास गरेका हुँदैनौँ। र भगवानको स्वरूप चिन्नको लागि हामीलाई त्यही ज्ञानको जरुरत पर्दछ। हामी अर्जुनको उदाहरण सुन्छौँ, जब कुरुक्षेत्रको मैदानमा कायर भएर युद्ध भूमिबाट भाग्न थालेको अर्जुनलाई आत्माको विषयमा चर्चा परिचर्चा गरेर जब भगवान कृष्णले गुरु बनेर अर्जुनलाई आत्मज्ञानको दीक्षा दिनु भएन, तबसम्म अर्जुनले भगवानलाई आफ्नो साथीको रूपमा सम्झेका थिए। मेरो फुपूको छोरा भनेर सम्झेका थिए, मामाको छोरा भनेर सम्झेका थिए। उनीहरू दुवैजनामा फुपू मामाको सन्तान दाजुभाइको रूपमा मात्रै उनीहरूको सम्बन्ध थियो, साथी सम्झिन्थे। अगाडि अझै पनि पूज्यवर भाइजी हुनुहुन्छ, उहाँको सारगर्भित अमृतमय वचनलाई सुनेर आफ्नो जीवनलाई धन्य र महान बनाऊ, सार कुराहरूलाई ग्रहण गरौँ। हरिओम तत्सत। श्री सद्गुरुदेव महाराज को जय, आदिशक्ति जगतजननी श्री माताजी को जय, भगवान श्री पशुपतिनाथ को जय।
त्यहाँदेखि बिस्तारै भने मैले गर्न लगा भनेर है, मैले गर्न लगा नभन्दा।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। राजेश्वरी माता शरण जो तेरी आता, द्वार जो तेरी आता, सुख शान्ति पाता। जय सरस्वती माता।
खै त।
कसलाई?
Control. Control.
आजको पूजापाठको कार्यक्रम सकेर हामी चाहिँ पेट पूजा गर्न थालेका छौँ। खिरपुरी दिदी, हाम्रो दिदी चाहिँ घर जाँदै हुनुहुन्छ, सानो दिदी लिएर बस्नु भयो। ओके, यति हो आजको भिडियो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। सो गाइज, आजको भ्लग चाहिँ यति नै हो। हाम्रो घरमा सत्सङ्ग चाहिँ सकिसकेको छ है। सो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। दोस्रो भिडियोमा भेटौँला। Bye bye.